हेलो साथी नमस्ते, फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको विषय के छ भन्ने कुरो। आफ्नै हातले आफैले नै फुल पुरै सेटिङ सहितको युट्युब च्यानल खोल्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुनेछ। आउनुहोस् यस विषयमा जानकारी गरौँ र यदि तपाईले पुरानो च्यानल छ तपाईसँग, त्यो च्यानलका केही सेटिङहरू मिलेको छैन भने पनि तपाईले यहाँदेखि गएर सजिलै के के च्यानल कहाँ कहाँ कमी कमजोर रहेछ यसलाई सुधार्न सक्नुहुनेछ। यस विषयमा छ, जाउँ धेरै समय खेर नफालेर सिधै स्क्रिनमा जाउँ। सबैभन्दा पहिला तपाईँ युट्युब खोल्नुहोस्। युट्युब खोलिसकेपछि तपाईँलाई युको अप्सन तल दिइरहेको छ, यो युको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ माथि तपाईँको जुन नामदेखि गुगल खोल्नु भएको छ त्यो यहाँ सो हुन्छ। माथि फर्स्टमा दिइरहेको हुन्छ पिक्चरको बारेमा यो फोटो लगाउनुहोस् भनेर। मलाई अहिले आवश्यकता छैन, मैले लगाइनँ, तपाईँको इच्छुक गर्नु होला। त्यसपछि नाममा थिच्नुहोस् यो पेन्सिलको आइकनमा। त्यसपछि यहाँ नाम तपाईँले कुन राख्नुहुन्छ, कस्तो राख्नुहुन्छ, कुन डिजाइनबाट राख्नुहुन्छ, के नामबाट गर्नुहुन्छ त्यो तपाईँमा भर पर्ने कुरा हो। नाम राख्नुभयो, खायो। अब तल ह्यान्डलिङ, त्यही नामकै ह्यान्डल तपाईँलाई कसैले युज गरेको छैन भने तपाईँलाई दिन्छ। यदि छ भने चाहिँ हरियो डट देखाइरहेको छ त्यहाँनिर, यो टिक लाग्दैन। बाँकी लगाउनलाई तपाईँले बिचको नाम सजिलो कहाँदेखि गर्ने भनेदेखि तपाईँलाई सजिलो पर्छ हो, त्यो प्रक्रियाले छुटाउन पनि सक्नुहुन्छ। बिचमा ल्याएर दायाँ बायाँ तल माथि घटाएर कुन चिज तपाईँलाई आसान लाग्छ, अनि त माथि यतातिरको साइडमा पनि टिक पनि लागोस्, जो सही पनि होस्, देख्नलाई पनि ह्यान्डल राम्रो बनोस् भन्नुलाई तपाईँले यहाँनिर जति पनि गर्नुभयो त्यो तपाईँले गरिसक्नुभयो मान्नुहोस् उदाहरणको लागि। अब यहाँ यति गरिसक्नुभयो भनेदेखि तपाईँले यहाँ यसलाई ओके गरिदिनुहोस् माथि सेभमा। अनि सेभमा गर्नुभयो भने तपाईँको यहाँको च्यानल यस्तो देखायो, यस्तो इन्टरफेस आयो। अब कुनै कुनैले यति जब दुई स्टेप गर्न बित्तिकै मेरो च्यानल क्रिएट भएको भन्ने सोच्छन्, अलिअलि गएर गुगलबाट खच्याङ खुच्याङ गरेर, त्यसरी हुँदैन। म आज तपाईँलाई फुल सिकाउने छु, एकदम फुल। यति गरिसक्नुभयो भने अब हामी जानेछौँ सिधै यो च्यानल यहाँसम्म यस्तो देखाउँछ तपाईँलाई। यसलाई यत्तिकै ब्याक छोडिदिएर हामी जाउँ क्रोम ब्राउजरमा। अब पुरै सेटिङ वहाँदेखि नै हुन्छ, यो त एउटा 1% मात्रै हो। अब हामी क्रोम ब्राउजरमा जानेछौँ। त्यसपछि basic setting, advance setting, feature setting यो गर्नुपर्ने हुन्छ। आउनुहोस् यस बारेमा सिकौँ कसरी गर्ने। त्यसको लागि सबैभन्दा पहिला तपाईँले क्रोम ब्राउजर ओपन गर्नुहोस्। अब तपाईँको यहाँ कौन च्यानल लगइन छ, त्यसको लागि कौन जुन च्यानल तपाईँको लगइन छ त्यो च्यानललाई लगइन गर्नुहोस्। टाइपिङमा यहाँ जानुहोस्। टाइपिङमा गइसकेपछि यहाँ युट्युब स्टुडियो टाइप गरेर सर्च गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ युट्युब स्टुडियो माथि देखाइरहेको छ। यो लिङ्कलाई फर्स्ट क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँनिर देखाउँछ यस्तो किसिमको। अनि तपाईँको कतिवटा आइडी छ तपाईँसँग, कुन आइडी लगइन गर्न चाहनुहुन्छ। यदि अलरेडी लगइन छ तपाईँको युट्युब च्यानल नै आइडी अलरेडी लगइन छ भने त्यसैलाई बनिहाल्छ, नत्र त्यही सो आइडी तपाईँले लगइन गर्न सक्नुहुन्छ यहाँ जुन छ त्यहीलाई। त्यसपछि यो मोबाइललाई यहाँ थिचेर क्लियर गरिदिउँ यसलाई। त्यसपछि फेरि हामी क्रोम ब्राउजर ओपन गरौँ। त्यसपछि सर्च बारमा टाइपिङ गरौँ हामी studio.youtube.com। यहाँ तपाईँलाई जस्तो भनिरहेको छ सेम त्यही प्रक्रिया अपनाउनु पर्छ, नत्र तपाईँको स्टुडियो खुल्दैन। यति टाइप गरेर यहाँ सर्च गरिदिनु भयो भने यहाँ युट्युब स्टुडियो खुल्छ, हेर्न देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यस्तो इन्टरफेस देखायो। अब तपाईँ यहाँनिर मुनितिर आउनु, सिधै यहाँनिर सेटिङको अप्सन दिइरहेको छ, हेर्नुहोस्, यसलाई थिच्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ यस्तो इन्टरफेस देखाउँछ। म तपाईँलाई अलिकति जुम गरेर देखाउँछु। त्यसपछि यहाँनिर देख्नु भएको छ च्यानल सेटिङ, योदेखि तलतिर अपलोड डिफल्ट लेखिरहेको छ, यसलाई क्लिक गर्नुहोस्। यहाँ बेसिक इन्फो आइरहेछ। यो बेसिक इन्फोमा तपाईँले यहाँ तपाईँको डिस्क्रिप्सनको बारेमा, टाइटलको बारेमा, टाइटल भिडियो सम्बन्धी के भन्न चाहनुहुन्छ, अनि त्यसपछि डिस्क्रिप्सन त्यो आफ्नो भिडियो सम्बन्धी के डिस्क्रिप्सन राख्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा कति राख्न सक्नुहुन्छ, के राख्ने त्यो भन्ने बारेमा त्यही आफ्नै भिडियो सम्बन्धी राख्नु होला। त्यसपछि यहाँनिर आउनुभयो भने यहाँ मुनि पब्लिस देखाइरहेको छ, पब्लिस गरेर सेभ गरिदिनु होला। बेसिक सेटिङको काम खतम। अब जाउँ एडभान्स सेटिङ। यहाँ माथि देख्न सक्नुहुन्छ एडभान्स सेटिङ, अब त्यहाँ क्लिक गर्नु। एडभान्स सेटिङभित्र यहाँनिर यसलाई अलिकति म तपाईँलाई जुम गरेर देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ सबैभन्दा फर्स्टमा स्ट्यान्डर्ड युट्युब लाइसेन्स लेखिरहेको छ। यसलाई यहाँ एरोमा थिच्नुभयो भने यसलाई स्ट्यान्डर्ड युट्युब लाइसेन्समै राख्नु होला। त्यसपछि यहाँ तल मुनितिर देख्न सक्नुहुन्छ तपाईँले यहाँ भिडियो ल्याङ्ग्वेज भनिरहेछ, कुन भाषामा भिडियो बनाउँदै हुनुहुन्छ, नेपाली भाषा, अभियसली नेपाली भाषा भने नेपाली चुज गरिदिनु होला। मैले यहाँ देखेँ, तपाईँले नेपाल नै चुज गर्नु होला। त्यसपछि अलिकति मुनितिर आएर यहाँनिर देख्न सक्नुहुन्छ टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज लेखिरहेको छ हैन। यसलाई तपाईले नेपालीमा डिस्क्रिप्सन लेख्नुहुन्छ, टाइटल लेख्नुहुन्छ भनेपछि टाइटल नेपालीमै नै बनाइदिनु होला। बनाउनुहोस्, नेपालीमै बनाउनुहोस्, फरक पर्दैन। अब इङ्ग्लिस बनाउनु भयो भने पनि फरक पर्दैन, तर यसलाई नेपालीमा बनाउनु, नेपाली हो नेपालीमा बनाउनु भयो भने तपाईँले टाइटल भनेको त्यो तपाईँको भिडियोको तल मुनितिर लेखेर देखाइरहेको हुन्छ नि, धेरैमा नेपाली लेखिरहेको हुन्छ, कोहीले इङ्ग्लिस लेखिरहेको हुन्छ, तपाईँले नेपालीमा बनाउँदा नि हुन्छ, फरक पर्दैन। यसलाई नेपालीमा राखिदिनु होला, नेपाली ल्याङ्ग्वेजमा। त्यसपछि लगत्तै यहाँ मुनितिर आउनुभयो भने कमेन्ट लेखिरहेको छ, यसलाई कमेन्ट अफ छ भने अन गरिदिनु होला। त्यसपछि यहाँनिर ब्याक साइडमा आउनुहोस्, अलिकति राइट साइडमा यहाँनिर हेर्नुहोस्, क्याटेगोरी लेखेर राखिरहेको छ यहाँनिर। र तपाईँको भिडियो कुन क्याटेगोरीमा पर्छ त्यो क्याटेगोरी सिलेक्ट गर्नुहोला। यदि तपाईँले क्याटेगोरी कुन भिडियोमा पर्छ, आफ्नो भिडियो कुन क्याटेगोरीमा पर्छ थाहा छैन भनेदेखि मेरो कमेन्टमा गर्नुहोला, म तपाईँको यस कुन भिडियो कुन क्याटेगोरीमा पर्छ यो पनि सबै कुराहरू जानकारी दिनेछु। त्यसपछि लगत्तै यहाँ मुनितिर क्याप्सनको अप्सन लेखिरहेको छ, यहाँ चाहिँ तपाईँले खासै अहिले केही नगर्नुहोस्, पछि गर्नुपर्छ। यसलाई यत्तिकै छोडेर तपाईँले यहाँ हेर्नु त साइडमा सेभ लेखिरहेको छ, यसलाई सेभ गरिदिनु भयो भने अहिलेसम्म गरेको सबै सेटिङ सेभ हुन्छ। बेसिक सेटिङको पहिलो स्टेप पार गरेर अब हामीलाई यो खतम गऱ्यौँ। अब हामीलाई एडभान्स सेटिङ या फ्युचर सेटिङ लगतै छ, तर म तपाईँलाई एडभान्स सेटिङ गरेर फेरि सेभ गरेर फेरि फ्युचर सेटिङ इलिजिबिलिटी लेखिरहेको छ, त्यसलाई पालो पालो गरेर बारी बारीसँग गराउने छु। किनभने त्यसो गर्नुभयो भने तपाईँलाई कुनै पनि काम पऱ्यो भने सेभ गरेको भिडियो त्यहाँ जहाँसम्म काम गरेर छोड्नुहुन्छ त्यहाँसम्म सेभ हुन्छ भनेर मात्रै गर्नेछु, यो बुझ्नु होला। फेरि ब्याक हामी त्यही पहिला गए जस्तै यहाँ सेटिङमा जानुहोस्, यही सेम तरिकाले यहाँको यो सेटिङलाई थिच्नुहोस्। त्यसपछि फेरि उही ठाउँमा आयो जहाँ हामी आउनु पर्ने थियो। अब यहाँ छ च्यानल सेटिङ, हेर्नुहोस् यो च्यानल लेखिरहेको छ, यो च्यानलमा थिच्नुहोस्। त्यसपछि तपाईँलाई यहाँनिर यस्तो इन्टरफेस देखाउँछ थिच्नु बित्तिकै। त्यसपछि यहाँनिर देखिरहेको छ तपाईँलाई कन्ट्री अफ रेसिडेन्ट लेखिरहेको छ यहाँनिर, यसलाई नेपाल चुज गरिदिनुहोस्। त्यसपछि लगतै तपाईँले यहाँ देखिसक्नु भएको छ, यहाँ किबोर्ड देखाइरहेको छ, थुप्रै किबोर्डहरू। यो किबोर्ड एकदम अनिवार्य छ तपाईँको च्यानललाई रनिङ गर्नुलाई। मैले यहाँ त्यत्तिकै तपाईँलाई फर इक्जाम्पलको लागि देखाइरहेको छु। यहाँ तपाईँको यो प्लसको आइकन, यहाँ इन्टुको आइकन देखाइरहेको छ, यसलाई क्रसिङ यसलाई थिच्नुभयो भने आफूले लगाएको किबोर्डहरू मैले पहिला लगाएको थिएँ त्यसलाई म मेटाउँदैछु। अनि फेरि तपाईँले यो किबोर्ड लगाउनलाई सिधै यो लगाउनको लागि तपाईँले यहाँ सिधै उसमा गर्नुहोस्, नाम लेख्नुहोस्, तपाईँको च्यानलको नाम के छ, तपाईँलाई कुन नामले सर्च गर्दा तपाईँको च्यानल आउँछ। अब DK blog, DK prank, DK comedy, DK funny अथवा डिके होइन हुन्छ त यो उसमा यहाँ उसमा क्याटेगोरीमा तपाईँको यहाँ मैले अहिले ब्लग गरेँ भने त ब्लगमा त थुप्रै भिडियोहरू आउँछ नि त, त्यही भएर तपाईँको नामहरू ब्लग त्यसमै पर्ने हो, डिके ब्लग, डिके प्र्याङ्क आउने हो, त्यहाँ ब्लगमा प्र्याङ्क पनि आउने कुरो। अनि त्यो भएर ती सबै आफ्नो नाम दिपक जे छ तपाईँको त्यो नाम राख्दै अनि तपाईँले यहाँ किबोर्ड सेट गर्दै, किबोर्ड सेट गर्नलाई नाम लेख्नुहोस्, यो तलको यो राइट चिन्ह गरेर आएको छ त्यसमा थिचिदिनु बित्तिकै यो किबोर्ड अटोमेटिकली बनिजान्छ। किबोर्ड भइसकेपछि यहाँ मुनितिर देख्न सक्नुहुन्छ सेभको बटन दिइरहेछ, यो सेभमा गर्नुभयो भने यो किबोर्ड पनि सेट भयो। तपाईँले जहाँ जहाँ सेभ गर्नुभएको छ त्यो सेभ भइहाल्छ, फेरि तपाईँलाई अप्ठ्यारो पनि पर्दैन। र सेभ हुन बित्तिकै सधैँ यस्तै इन्टरफेस देखाइरहन्छ। यहाँ तल फेरि उही पुरा पहिले यस्तै सेटिङमा थिच्ने, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ च्यानल छ, यो च्यानलमा उही पहिले गरेर नआयो सेम त्यही गर्ने हो। त्यसपछि हेर्नुहोस् यहाँनिर यो एडभान्स सेटिङ होइन, यहाँनिर यसलाई थिच्नुभयो भने यहाँनिर तपाईँलाई देखाइरहेछ यस मेड फर किड लेखिरहेछ, अनि तल 2 नम्बरमा not made for kid लेखिएको छ। अब यो 3 नम्बरमा हेर्नु यहाँ I want review this setting for every video. अब यो तिनवटाकै अर्थ के हो भन्ने कुरो त सायद मैले तपाईँलाई सिकाउनु पर्दैन होला, तपाईँलाई अलरेडी थाहा छ, त्यही पनि म भनिदिन्छु। माथिको 1 नम्बरमा भनिरहेछ बच्चाको लागि बनाइएको च्यानल हो भनेर यसलाई पुष्टि गरिएको छ। सेकेन्ड नम्बरमा यो बच्चाका लागि बनाइएको च्यानल होइन, ठुलोको लागि मात्रै हो भनेर भनिएको छ। र यो तलको यो 3 नम्बरको छ, यो चाहिँ सबैको लागि बनाइएको च्यानल हो भनेर यो पुष्टि गरिन्छ। हामीले थिच्ने भनेको यही तलको मुनि 3 नम्बरको हो होइन, I want to review everyone, यो तलको लास्टको यसलाई थिचिदिनु होला। र यो मुनिको तपाईँले यहाँदेखि यो अटोमेटिकली क्याप्सनहरू लगाउँछ, यिनीमा खासै आवश्यकता पर्दैन, तपाईँ आफै लगाउने हो क्याप्सनहरू। त्यसपछि जाउँ फेरि पहिला बेसिक इन्फो, त्यसपछि एडभान्स सेटिङ, त्यसपछि फ्युचर एलिजिबिलिटी सेटिङ लेखिरहेको छ, त्यसमा थिच्नुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई नम्बर 2 स्टेप भेरिफाई गरेर आउँछ, यो भेरिफाईमा थिच्नुभयो भनेदेखि सिधै तपाईँलाई यसले युट्युब च्यानलमा लिन्छ अटोमेटिकली। त्यसपछि तपाईँलाई यहाँ नम्बर हालेर तपाईँको यसलाई 2 स्टेप भेरिफाई गर्नुहोस् भनेपछि यहाँ टेलिफोन नम्बर यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर टेक्स्ट म्यासेज यो माथिको छ एक नम्बरमा, त्यसमा राख्नु होला, त्यसमै टिक लगाउनु होला। मैले जहाँ लगाइरहेको छु त्यसपछि सिलेक्टेड कन्ट्री लेखिरहेको छ, तल your country लेखिरहेको छ। यसमा के गर्नु भनेदेखि तपाईँको यो तलतिर नम्बर राखेर माथि एरो चिन्हमा थिचेर तपाईँले कन्ट्री सिलेक्ट गरे नि भयो। पहिला कन्ट्री सिलेक्ट तपाईँ कुन कन्ट्रीमा कुन देशमा हुनुहुन्छ त्यसलाई सिलेक्ट गरेर तपाईँले मुनितिर आएर नम्बर राखेर नेक्स्ट गरिदियो भने आखिर कुरा एउटै हो हैन, यो दुवै एउटै हो, जसरी पनि गर्न सक्नुहुन्छ। मैले कुवेत सिलेक्ट गरेँ किनभने म जतिखेर पनि बदल्न सकिन्छ यसलाई, ठुलो कुरा होइन। अनि त्यसपछि नेक्स्ट थिचिदिनुहोस्।
Good news, look like you are already verify लेखिरहेको छ, हेर्नुहोस् यहाँ।
यति भइसक्यो। फेरि हामी गयौँ क्रोम ब्राउजरलाई ओपन गऱ्यौँ यहीँ पहिलेकै ठाउँमा। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ इनेबल भइसक्यो, यो हरियो देखाइसक्यो। अब तपाईँको यहाँनिर त्यसपछि त्यहाँदेखि अलिकति मुनितिर स्क्रोल गर्दै जानुभयो भने यहाँनिर हेर्नुहोस् एक्सेस फ्युचर लेखेको देख्न सक्नुहुन्छ। यहाँनिर यसलाई थिच्नुभयो, यसलाई थिच्न बित्तिकै तपाईँको यस्तो इन्टरफेस देखायो। अनि एक नम्बरमा भिडियो भेरिफाई लेखिरहेको छ, त्यसलाई टिक गरेर तपाईँ नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गर्न बित्तिकै गेट इमेल देखाइरहेछ। अब तपाईँको युट्युबमा अथवा इमेलमा भएको उसमा नोटिफिकेसन आउँछ, त्यसपछि त्यसलाई स्वाइप गरेर मुनितिर तान्नुभयो भनेदेखि यहाँ तपाईँको स्टार्ट भेरिफाई लेखिरहेको हुन्छ, केही गर्नु पर्दैन, यसलाई थिच्नुहोस्। यो अटोमेटिकली गुगलले तपाईँलाई पठाएको हुन्छ। त्यसपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। यहाँ अलिकतिर मुनितिर स्वाइप गर्दै जानुभयो भने यहाँ टिक लगाएर I agree गरिदिनुहोस्। त्यसपछि अझै मुनितिर आउनुभयो भने नेक्स्ट गरिदिनुहोस्। त्यसपछि तपाईँको फेस स्क्यान गर्छ, यहाँ तपाईँको फेस स्क्यान गर्छ होइन। यहाँ त्यसपछि तपाईँले यो जतातिर गर्दन हलाउनु भयो भने नि यो क्लियर भयो भने अटोमेटिकली लागिहाल्छ, ठिक भइहाल्छ। मैले यसलाई गर्नु छैन, मैले टेम्पोररी बनाएको हो तपाईँलाई सिकाउनलाई। तपाईँलाई यसरी फेसबाट पनि माग्छ, तर भिडियो पनि अपलोड गरिदिँदा पनि तपाईँको भइहाल्छ। यो धेरै ठुलो कुरा होइन, यहाँ सिकाउँदा भन्दा तपाईँलाई लामो लागिरह होला। त्यसपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ, हेर्नुहोस् यो भइसक्यो, फेस स्क्यान भइसक्यो भने यहाँ हेर्नु इनेबल भइसक्यो, तिनवटा हरियो देखाइसक्यो। अब तपाईँको क्लियरली भइसक्यो यहाँसम्मलाई। यहाँसम्म आइसक्नुभयो भने तपाईँको एकदम एदेखि जेडसम्म क्लियर तपाईँले बनाइसक्नुभयो। अब तपाईँले भिडियो अपलोड गर्नुहोस्, भिडियो अगाडि बढाउनु भयो भने धेरै प्रगति गर्नुहोला। मेरो शुभकामनाका साथ अब तपाईँलाई बिदा चाहन्छु। हस्त नमस्ते। च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला। धन्यवाद।